भारतको आक्रमणबाट मारिए 11 सैनिक र 40 पाकिस्तानी नागरिक। पाकिस्तानी सेनाले कम्तीमा 11 जना सैनिक मारिएको र 78 जना घाइते भएको बताएको छ। मंगलबार सेनाले मिडिया ब्रिफिङमा कम्तीमा 11 जना सैनिक मारिएको जानकारी दिएको भनेर पाकिस्तानी संस्था द डनले जनाएको छ। डनका अनुसार नाइक अब्दुल रेहमान, लान्स नाइक दिवाकर खान, लान्स नाइक इकरमुल्ला, नाइक ओकार खलिद, सिपाही मोहम्मद अदिल अकबर र सिपाही निसार मारिएका हुन्। त्यस्तै पाकिस्तानी एयरफोर्सका squadron leader Usman Yusuf, chief technician Aurangzeb, senior technician Najib, corporal technician Farooq र सिनियर टेक्निसियन मुबासिरको पनि मृत्यु भएको हो। पाकिस्तानको इन्टर सर्भिस पब्लिक रिलेसनका अनुसार भारतको आक्रमणबाट 40 जना नागरिक मारिएका छन्। पहलगाममा 1 जना नेपाली सहित 26 जना मारिएको घटनापछि भारतले अपरेसन सिन्दूर सञ्चालन गरेको थियो। भारतले मे 6 र 7 तारिकका दिन पाकिस्तानका 9वटा स्थानमा जवाबी हमला गरेको थियो। त्यसपछि दुई देशबीच तनाव सिर्जना भएको थियो। पाकिस्तानसँगको लडाईँमा 5 जना भारतीय सैनिक पनि मारिएको हिन्दुस्तान टाइम्सले जनाएको छ। गत शनिबार दुई देशबीच युद्ध रोकिएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका थिए। भारतीय गोर्खा सैनिक पनि मारिएका छन्। अहिलेलाई 5 जना मारिएका छन् भनिएको छ, तर भारतीय नागरिक पनि घाइते र कति मारिएका छन् भन्ने कुरा अहिलेसम्म यतिजना भनेर अझै तथ्याङ्क बाहिर आएको छैन। धेरैजसो नेपाली गोर्खा सैनिकको मृत्यु भएको केही समाचारमा उल्लेख भए पनि यथार्थ बाहिर आउन अझै बाँकी छ। यो युद्धले भारत पाकिस्तान दुवै देशलाई धनजनको ठूलो क्षति पुगेको छ। धेरै नागरिकहरूका घरबारविहीन भएका छन्, नागरिकहरू घाइते छन् भने देशको अरबौं आर्थिक लगानी ध्वस्त भएको छ। पहलगाम आक्रमणमा परी 26 जनाको ज्यान गएकोमा एकजना नेपाली नागरिक पनि परेका थिए। सोही आक्रमणमा भएकै कारण भारत पाकिस्तानको युद्ध सुरु भएको थियो। भारतले पहलगाम आक्रमणको बदला लिनलाई अपरेसन सिन्दूर नाम दिएर युद्ध सुरु गरेको थियो। करिब 4 दिन लगातार चलेको युद्धका कारण भारतमा बस्ने लाखौं नेपाली र करोडौं भारतीय नागरिकहरू केही दिन डर त्रासमा जिउनु परेको थियो भने सिमाना नजिकका भारतीय स्थानहरूलाई ब्ल्याक आउट गरिएको थियो। यही युद्धकै कारण भारतमा बस्ने हजारौं नेपाली नागरिक स्वदेश फिर्ता समेत भएका थिए। तर अहिले अवस्था सामान्य छ, तर कति बेला के हुने हो केही निश्चित छैन। त्यसकारण भारतमा बस्ने सबै नेपालीलाई सतर्क भएर बस्न र काम गर्न गोवा नेपाली टिभी सबैमा हार्दिक अनुरोध गर्दछ। तपाईँ यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।